खगेन्द्रजीलाई के सुझाव दिने मुख्य कुरा होइन, म यहाँ आएर आज के बोल्छु त्यो मुख्य कुरा होइन कि म यहाँबाट फर्केर मेरो कार्य समितिमा के बोल्छु, म यहाँबाट फर्केर मेरो देशको प्रधानमन्त्रीलाई म के भन्छु, त्यो चाहिँ मुख्य कुरा हो नि। त्यस कारणले गर्दै गर्दा मैले भन्ने के हो भने डेमोक्रेसी भनेको लाखौँको जुलुसको प्रतीक्षा होइन, केवल एउटा अदना नागरिकले न्यायको आवाज उठाइरहेका छन्, राज्यले सुन्नुपर्छ, that is democracy. अघि मैले भने नि, त्यसैले खगेन्द्रजीले उठाएको आवाजमा लाखौँ मानिसहरूको, यो समुदाय मात्रै होइन अर्को धेरैको मानिसहरूको जुनसुकै समुदायको पनि एकबद्धता छ, भावनात्मक समर्थन छ। किनभने त्यसले के हुन्छ, खगेन्द्र सुनारले मलाई मन्त्री बनाइदिनु भनेर मागेको त होइन, खगेन्द्र सुनारले मलाई सांसद बनाइदिनु भनेर मागेको त होइन, खगेन्द्र सुनारले जागिर चाहियो भनेर मागेको त होइन, उनले मागेको एउटा गाडी त मागेको होइन, होइन। मैले जान्दै गर्दा त खगेन्द्र सुनारलाई त जम्मा 14, 15, 16 वर्षको उमेरको केटो हुँदैखेरि नै मैले जानेको हो। अहिले खगेन्द्र सुनारलाई सोध्नु भने 30 वर्षभन्दा माथिको उमेर छैन, तर मैले जान्दै गर्दा नै त्यो बेलादेखि नै जानेको एउटा प्रतिभाशाली मान्छे पनि हुन् र त्यो प्रतिभाशाली मान्छेले आज सही मुद्दा उठाएको बेलामा यसलाई ठिक ढङ्गले हल गर्ने कुरामा चाहिँ राज्यको ध्यान पुग्नुपर्छ र त्यो पुग्नको लागि नै राजनैतिक दलका रूपमा पनि हामी पनि सल्लाह परामर्श गरेरै आएका छौँ। त्यस कारण हामीले यो चाहिँ तपाईँले बिल्कुल सही उठाउनु भएको छ। यो प्रकृतिले डिप्लोमा कि चाहिँ यस्तो हुनु पर्यो कि तपाईँको कुटनैतिक सेवा गर्ने कर्मको लागि त्यही अनुसारको कोर्स गरेको, अध्ययन गरेको जुनसुकै समुदायको मान्छे होस्, एक्सपर्ट हो, 101 एक्सपर्ट छ है, लग्यो, त्यहाँ दलित समुदायको एक्सपर्ट भेटिएन, थारू भेटिएन, मधेसी भेटिएन भन्यो भने ल मानौँला रे, एक्सपर्टै एक्सपर्ट लगेको पनि होइन। त्यस कारण के छ भने अहिलेको नियुक्तिको गरेको कुरामा पनि हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण हामी छौँ। त्यसैले अहिले हामी किन एकबद्धता प्रकट गर्न आएका छौँ भने राइट क्वेसन उठाएको बेला त जसले उठाएको होस् न, एउटा युवाले एउटा चाहिँ उदाउँदो चाहिँ खगेन्द्र सुनार एउटा चाहिँ दैलेखको माटोले जन्माएको एउटा चाहिँ प्रतिभाशाली मान्छे आज उभिँदै गर्दाखेरि त्यो मुद्दामा कहीँ न कहीँ हामी जुनसुकै समुदाय होस् एकबद्धता प्रकट गर्नुपर्छ। समुदायको हिसाबले मात्रै होइन, यहाँ नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा आएको हुँ म, यहाँ सहमहामन्त्री जीवन परियारसहित केन्द्रीय कार्य समितिका 4-5 जना साथीहरू, दलित समुदायका साथीहरूसहित हामी आएका छौँ। तपाईँले उठाएको मुद्दामा त्यो छ। अरू साथीहरू अब एउटासम्म लिएर टुङ्ग्यौँ है
प्रतिबद्धता गर्दैन यो आन्दोलनप्रति। तपाईँ पार्टीमा के गर्नुहुन्छ, सरकारमा के गर्नुहुन्छ?
एकदमै। अब यसो छ, निश्चय
सरकारको कुरा पनि,
यहाँ आफै निर्णायक ठाउँमा
निश्चय
सरकारको सहभागिता कुरा पनि, राजदूत त भइहाल्यो, सरकारमा पनि सहभागिता रहेन,
हुनुहुन्छ पार्टीभित्र पनि र सरकारको सबैभन्दा ठुलो दल पनि यहाँ हो, होइन?
निश्चय निश्चय।
कति दिन बस्ने हो खगेन्द्र सुनार यहाँ माइतीघर मण्डलामा?
क्याबिनेटमा कुनै।
महामन्त्रीज्यू, यहाँ पार्टीको पनि निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, सँगसँगै संसदको सबैभन्दा ठुलो दल पनि नेपाली काङ्ग्रेस हो। यो सरकारले गरेका निर्णयप्रति यहाँको पनि कता कता मन दुखाइ छ, होइन? त्यति धेरै सन्तोष हुनुहुन्न। यद्यपि अब के गर्नुहुन्छ, यो आन्दोलनलाई कसरी लिनुहुन्छ र अब के गर्नुहुन्छ?
अब यसो छ तपाईँको, अब यसो छ झन् अहिले खगेन्द्रजीले उठाउनु भएको मुद्दा भनेको एकजना प्रतिनिधि पात्रको रूपमा खगेन्द्रजीले धेरैको भावनालाई अभिव्यक्त गर्नुभएको छ।
लाग्दैन।
त्यो भावनालाई अभिव्यक्त गर्दै गर्दा हामी कुन समुदायसँग सम्बन्धित छौँ भन्ने कुरा नहेरिकन एउटा सिङ्गो समाज कसरी चाहिँ प्रबल ढङ्गले, समावेशी ढङ्गले, सशक्तिकरण समुदायहरूलाई गाँच्दै सबैलाई न्यायोचित ढङ्गले चाहिँ अवसरहरू उपलब्ध गराउँदै राज्यका निकायदेखि अन्य कुराको सन्दर्भमा जान सकिन्छ। त्यो सन्दर्भमा चाहिँ अहिले खगेन्द्रजीले उठाएको मुद्दालाई गम्भीरतापूर्वक, गहनतापूर्वक राज्यले सुन्नुपर्छ, राजनीतिक दलहरूले सुन्नुपर्छ भन्ने दृष्टिकोणमै हामी छौँ र त्यसैको लागि पनि हामी अहिले चाहिँ ऐक्यबद्धता खगेन्द्रजीसँग प्रकट गर्नलाई आएका छौँ।
जस्तो दलितलाई कर्णालीमा घरमा छिर्न दिइन्न, त्यस्तै संसद भवनमा दलितलाई छिर्न नदिने हो कि तपाईँहरूको?
होइन, अलिक बढी पूर्वाग्रही भएर पनि सोध्नु किन हुन्न भने अहिले संसद भवनबाटै आएको छ नि, मैले सक्नु प्रश्न आइसकेपछि उत्तर सुन्नु न, होइन सुन्नु न,
होइन होइन, तपाईँहरू यो देशको नेतृत्व गरिराख्नु भएको छ, देशको ठुलो दल पनि हो। दलित समुदायको 60 लाखको मत लिएर अथवा नेपाली जनताको मत लिएर त हामीले सोध्ने कुरा होइन, यो त तपाईँले थाहा पाउने कुरा पनि हो, होइन?
ल अब प्रश्न आएपछि मेरो उत्तर सुन्नु न।
एउटा दलित समुदायको छोरा माइतीघरको मण्डलाको यो चाहिँ सडकमा बसेर तपाईँले आफै भन्नुभयो 23 दिन, 23 दिन भने त
अब तपाईँको प्रश्न आयो, सुन्नुहोस् उत्तर। अब अहिले के खालको पूर्वाग्रही पनि तपाईँहरू कोही बन्नुहुन्न भने संसद भवनमै अब प्रवेश निषेध। अहिले म सँगसँगै आएको साथीहरू को को हुनुहुन्छ अहिले संसदबाटै आएको हामी जीवन परियार दलित समुदायको संसदबाट आउनु, एकैछिन प्रश्न गरिसक्नुभयो तपाईँले, उत्तर सुनौँ न, अरूको पनि प्रश्न होला। सीता मिजार नेपाली काङ्ग्रेसको नेता दलित समुदायको अहिले संसद भवनबाट सँगै आएका छौँ। शान्ति परियार नेपाली काङ्ग्रेसको नेता दलित समुदायको हुनुहुन्छ, सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, संसदबाट सँगै आएका छौँ। आशा विक यहाँ हुनुहुन्छ उपस्थित, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, सांसद, संसद भवनबाट हामी सँगसँगै आएका छौँ, हामी 4-5 जना होइन। त्यस कारणले गर्दै गर्दाखेरि उठाइएको मुद्दालाई निष्कर्षमा पुर्याउनलाई हामी सँगसँगै कसरी जाने भन्ने कुरामा पो सल्लाह परामर्श गर्नुपर्छ।
जस्तो
तर एकैछिन, तर संसद होइन, अब पालो पनि गरौँ, अब हाम्रो हिँड्नुपर्ने पर्ने हुन्छ, पालो पनि गरौँ। र तर के पनि हुनु भएन भन्दाखेरि भने संसद भवनमै दलित समुदायलाई प्रवेश गर्नै दिइएको छैन भन्ने खालको पूर्वाग्रही खालको प्रश्न या त्यो खालको भड्काउमा पनि बिल्कुलै जानु हुँदैन।
एउटा प्रश्न मात्रै
र यो सँगैमा मैले केही स्मरण गराउँछु भने त्यो संसद भवनमा बनाउँदै गर्दाखेरि हिजो दलित आयोग बनाउँदै गर्दा काङ्ग्रेसकै अग्रसरता थियो होला। दलित समुदायको सशक्तिकरणका कतिपय विभेदको विरुद्धको कानुनी कुरा बनाउने कुरामा पनि काङ्ग्रेसको अग्रसरता थियो होला। हिजो महिला समूहले चाहिँ के भन्दाखेरि भने वडा वडा तहसम्म प्रतिनिधित्व पाउने भन्ने कुरामा पनि काङ्ग्रेसकै सहभागिता थियो होला। अथवा नेपाली काङ्ग्रेस पार्टीको अहिले तपाईँ कुनै राजनीतिक दलको, कुनै पनि राजनीतिक दलको विधानमा संविधानले पहिचान गरेको क्लस्टरलाई चिनेर 8वटा क्लस्टर बनाउँदै गर्दाखेरि जीवन परियार अहिले यहाँ उपस्थित हुनुहुन्छ, त्यो बनाउँदै गर्दा पनि काङ्ग्रेसले बनाएको होला। हिजो दलित समुदायको के भन्दाखेरि पनि धनमान सिंह परियार बनाउँदै गर्दा काङ्ग्रेस बनाएको होला। तर अहिले यी भएका कुराले पुग्छ त? दलित समुदाय पुग्यो पुगेन? अहिले पनि विभेद छ, अहिले पनि गाउँहरूमा विभेद छ, मन्दिरहरूमा रोकिएको छ, कति कैयौँ ठाउँहरूमा त्यो पीडाहरू छ। हिजो तपाईँहरू कतिपयले हेर्दै गर्दाखेरि विश्वप्रकाश शर्माले नै चलाएको टेलिभिजन कार्यक्रम ऐना पनि हेर्नुभयो होला। मैले आफै बनाउँदै गरेको प्रस्तुतिमा पनि दलित समुदायका बारेका विभेदलाई चाहिँ कसरी आवाज उठाउनुपर्छ भन्ने कुराहरू गरेका छौँ। त्यसैले अहिले हाम्रो यो एकबद्धता भनेको के हो भने एउटाले अर्कोसँगको द्वन्द्व दुश्मनीको कुराको कोणबाट होइन, यसलाई कसरी निकासमा पुर्याउन सकिन्छ। काङ्ग्रेसको केन्द्रीय समितिमा छलफलै गरेर पो आएका छौँ त हामी त। त्यसकारण अरू दल र हामी सँगसँगै कसरी सहकार्य गरेर जाने, कसरी हामीले मिडिया र राजनीतिक दलहरू समाजका भिन्न भिन्न समुदायहरूले सहकार्य गरिराखेर समाधानमा एउटा पुग्न सकिन्छ भन्ने कुरामा जाने भन्ने हो।
अब अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न।
उहाँले सोध्यो भने लिउँ न त, तपाईँ भन्नु त, पालो गरौँ न यार।
यो आन्दोलनको माग चाहिँ एउटा चाहिँ 18 जना जुन तपाईँहरूको राजदूत नियुक्तिमा नेपाली कङ्ग्रेसले जुन 18 जना कङ्ग्रेसले होइन कि सरकारले गर्दाखेरि नेपाली कङ्ग्रेसबाट दलितहरू परेन, त सरकारमा 18 जना राजदूत नियुक्तिको सिफारिसमा दलित परेन।
हो,
यो किन आन्दोलनको माग के दलितलाई पारियोस् भन्ने यसमा चाहिँ प्रतिबद्धता के हो त्यो बताइदिनु न।
अब निश्चय नै तपाईँले उठाएको एकदम बिल्कुल सही उठाउनु भएको छ। छलफल वास्तवमा यसरी कन्स्ट्रक्टिभै गऱ्यो भने राम्रो हुन्छ। अहिले 18 जना बनाउँदै गर्दा कम।
अवश्य पनि नदेखेको भए सायद यो ठाउँमा आज म तपाईँहरूको बिचमा हुँदैन थिएँ। खगेन्द्र सुनार भाइले आज यो माइतीघर मण्डेलामा आज 23 दिनदेखि दिएको धरना मात्रै होइन, खगेन्द्र सुनारले रुकुमको अदालतको परिसरमा गरेको आन्दोलन पनि मलाई जानकारी छ। त्यति मात्रै होइन, नवराज विश्वकर्मा को हत्या हुँदै गर्दा नवराज विश्वकर्माले न्याय पाउनुपर्छ भनेर यही तपाईँको चाहिँ माइतीघरदेखि बानेश्वरसम्मको हरेक आन्दोलनमा, चाहे त्यो कोभिडको बेला थियो, त्यसलाई प्रवाह नगरिकन मेरै नेतृत्वमा, मैले यहाँको नेतृत्व मैले गरेको थिएँ, खगेन्द्र भाइहरू सबैजना हामी सडकमा आन्दोलनमा थियौँ, जसले गर्दा आज अदालतबाट समेत नवराज विश्वकर्माले न्याय पाउनुपर्छ भनेर लड्ने भाइ खगेन्द्र विश्वकर्मा आज हाम्रो बिचमा हुनुहुन्छ। त्यति मात्रै छैन, देशभरि अन्याय र अत्याचार भोगिरहेका दलित समुदाय खगेन्द्र विश्वकर्माको एउटा आवाजले र खगेन्द्र विश्वकर्माको आवाज बजाउने तपाईँहरू हुनुहुन्छ र खगेन्द्र विश्वकर्माको आवाजलाई संसारभरि पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ। म नजिकबाट खगेन्द्रलाई चिन्दछु, खगेन्द्र भाइसँग सहकार्य गरेको छु। आज होइन मैले खगेन्द्रलाई चिनेको, तपाईँहरूले भर्खर चिन्नुभयो होला, मैले 20औं वर्षदेखि खगेन्द्र भाइसँग सङ्गत गरेको छु। म सम्झना छ, म राष्ट्रिय दलित आयोगको सदस्य सचिव हुँदा समेत खगेन्द्र विश्वकर्मा हामी चाहिँ एउटा रेडियो कार्यक्रम समेत सँगै चलाउनुपर्छ भनेर भाइलाई मैले इन्करेज गरेको भाइ आज यहाँ आन्दोलनमा हुनुहुन्छ।
मान्यज्यू यहाँ
त्यसैले एकैछिन मेरो कुरा के हो त भने नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा बहसको विषय पनि हामीले त्यहाँ बनाइसकेका छौँ। म आफैले अस्ति सहमहामन्त्रीको रूपमा बोल्दै गर्दा नेपाली काङ्ग्रेसमै हिजो लामो समयदेखि नेपाली काङ्ग्रेसको महासमितिको सदस्य पनि खगेन्द्र विश्वकर्मा हो, सुनार हो, तपाईँले चिन्नुहोला। उहाँ नेपाली काङ्ग्रेसको आजको दिनमा महासमिति सदस्य हो दैलेखबाट। मैले महासमितिको सदस्य हुन त अहिले उहाँ चाहिँ सबै दलित समुदायको चाहिँ मन र ध्यान आकृष्ट हुने गरी उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ। मैले कुनै पार्टीगत रूपमा जोड्न खोजेको होइन। त्यसैले गर्दा के हो त भने उहाँ चाहिँ आज माइतीघर मण्डेलामा आन्दोलनमा हुनुहुन्छ, उहाँ चाहिँ धरनामा हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीले यसलाई गम्भीरतामा लिनुपर्छ, हाम्रो पार्टी सरकारमा छ, त्यसकारण खगेन्द्र विश्वकर्मासँग सुनारसँग राज्यले चाहिँ वार्ता गर्नुपर्छ भनेर मैले केन्द्रीय कार्य समितिमा त्यो राखेको छु। त्यो सुनेकै कारणले आज म यो ठाउँमा छु, हरेक गतिविधिमा छु। तपाईँले सुन्नुहोला, अस्ति भर्खरै मसँग ऋषि धमलाजीले पनि कोही प्रश्न गर्नुभएको थियो। मैले भने खगेन्द्र सुनारको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, हामीले त्यहाँ उहाँसँग हामी निरन्तर सम्पर्कमा छौँ र त्यो आन्दोलनलाई हामीले चाहिँ वार्ताबाट यो आन्दोलनलाई चाहिँ हामीले टुङ्ग्याउनुपर्छ भन्ने कुरा पनि हामीले उठाएका छौँ र यो कुरामा हामी चाहिँ सबैजना यसमा चिन्तित छौँ।
जस्तो मान्यज्यू यहाँ नेपाली कङ्ग्रेसको सहमहामन्त्री जस्तो महामन्त्री यस्तो पाउनु भएको छ होइन, यति सपोर्टिभ पाउनु भएको छ, तर यहाँहरूको सरकारको प्रतिनिधित्व होइन, न्यायाधीशको भर्खरै नियुक्त हुनेछ, न्यायाधीशहरूको प्रतिनिधित्व र राजदूतको प्रतिनिधित्व गर्न नसक्नु चाहिँ यहाँहरूको उपस्थिति हुँदाहुँदै यस्तो सपोर्टिभ महामन्त्री हुँदाहुँदै किन गर्न सक्नु भएन? तपाईँले दलितका मुद्दा उठाउन सक्नु भएन?
पहिलो कुरा यहाँहरू सबैलाई अवगतै भयो।
मेरो आदरणीय नेपाली काङ्ग्रेसको महामन्त्री आज तपाईँहरूको बिचमा हुनुहुन्छ। उहाँले धेरै कुरा राखी पनि सक्नु भएको छ। मलाई लाग्छ सम्भवतः नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले केन्द्रीय कार्य समितिमा अथवा सरकारले घचघचाउने कुरामा उहाँहरूको बोली कतै कमी भएको भए सम्भवतः आज यो अवस्थासम्म पनि आउँदैन थियो होइन।
कार्यान्वयन देखिएन नि,
त्यस कारणले कतिपय कुरा देखेको छैन, तपाईँहरूले बिस्तारै देख्दै पनि आउनुहुनेछ। अहिले जस्तो राजदूत नियुक्तिमा एकजना पनि छैन, 17 जना अहिले चाहिँ राजदूत नियुक्ति छ। म आफै सुनवाईमा छु।
न्यायाधीश नियुक्ति हुँदैछ।
अस्ति सुन्नु होला, अस्ति न्यायाधीशको सुनवाई समितिको बैठकमा म बानेश्वरको शङ्कर हलमा थिएँ। खगेन्द्र भाइ चाहिँ बाहिर सडकमा चाहिँ एरेस्ट हुनुभएको थियो। मैले तत्काल थाहा पाउने बित्तिकै चाहिँ मलाई साथीहरूले फोन गर्नुभयो। मैले गृहमन्त्रीलाई फोन गरेर कुनै पनि हालतमा आज खगेन्द्र सुनार चाहिँ रिहाई हुनुपर्छ, यदि भएन भने यसको नतिजा राम्रो हुन्न भनेर भन्ने मान्छे म यहीँ छु। र त्यही दिन बेलुका चाहिँ खगेन्द्र सुनार रिहाई हुनुभएको छ। त्यसैले गर्दा के हो त भने 17 जना राजदूत नियुक्ति हुँदाखेरि होस्, चाहे सरकारको क्याबिनेट भन्दाखेरि होस्, क्याबिनेटमा एकजना पनि दलित मन्त्री छैन। हुन त हाम्रै पार्टीबाट केन्द्रीय सदस्य माननीय सांसद रूपा विश्वकर्मा राज्यमन्त्री हुनुभएको छ, राज्यमन्त्री क्याबिनेट जान पाउँदैन। त्यस कारणले गर्दा नीति बनाउने ठाउँमा चाहिँ दलितको चाहिँ अनिवार्य उपस्थित चाहिन्छ भन्ने कुरा हामीले उठाएका पनि छौँ, सार्वजनिक रूपमा बोलेका छौँ र हामीले पार्टीभित्र पनि उठाएका छौँ। र त्यति मात्रै होइन, जस्तो न्यायाधीश नियुक्तिको कुरा छ, न्यायाधीश नियुक्तिमा पनि दलितको अनिवार्य प्रतिनिधित्व चाहिन्छ भन्ने कुरा उठाएका छौँ। त्यति मात्रै होइन, म तपाईँलाई आज भन्न चाहन्छु, नेपाल प्रहरीमा आजको मितिमा सबैभन्दा माथिल्लो तहमा पुग्ने डम्बर विश्वकर्मा जो दाङ निवासी हुनुहुन्छ, अहिले एसएसपी हुनुहुन्छ, उहाँलाई चाहिँ डिआइजी बनाउनुपर्छ समेत भनेर हामीले लबिङ गरेका छौँ। आदरणीय महामन्त्रीज्यूले समेत यसको चाहिँ नेतृत्व गर्नुभएको छ। त्यसैले गर्दा के हो त भने राज्यका हरेक निकायमा चाहिँ दलित समुदायको प्रतिनिधित्व अनिवार्य छ। त्यसका लागि चाहिँ हामी हाम्रो पार्टीको तर्फबाट हामी लबिङमा लागेका छौँ। यति कुरा म भन्न चाहन्छु। अब खगेन्द्र
खगेन्द्रलाई सोधेको छ।
खगेन्द्रजी, यहाँलाई महामन्त्री सहमहामन्त्री जस्तो व्यक्तिहरू आएर यहाँलाई यो घटनालाई तपाईँले जुन आन्दोलन गर्नुहुन्छ, यो आन्दोलनप्रति उहाँहरूको ऐक्यबद्धता सँगसँगै उहाँहरूले आफ्नो विचार राख्नुभयो। तपाईँ चाहिँ साङ्लो बाँधेर अझै सिक्रीमै बसिरहनु भएको छ, अब घर गए भइहाल्यो नि, के छ र?
ठिक छ, धन्यवाद छ।
प्रश्न चाहिँ कला कला
तपाईँ काङ्ग्रेसका महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, सबै मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई धन्यवाद छ। आज काङ्ग्रेस आइपुग्यो, हिजो माओवादी आएको थियो, अस्ति रासोपा आयो, त्योभन्दा पहिला राप्रपा आयो। सबै मानिसहरू वा सबै विभिन्न विधामा विभिन्न कर्ममा रहनुभएका मानिसहरू आइरहनु भएको छ। हाम्रो प्रश्न नै योबाट के थियो भने सङ्घीयताको चिल्लो बाटोमा लोकतन्त्रको गाडी कुद्दै गर्दा एकचोटि त्यो गाडी कुदाइरहेका चालकहरूले लुकिङ ग्लासमा पछाडि हेरिदिएको भए धेरै मानिसहरू छुटेका छन्, त्यसमा पनि एकचोटि ऐना हेरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग थियो। यहाँको आन्दोलन कसैको विरुद्धमा होइन, यो बहुदलीय व्यवस्थाको विरुद्धमा वा काङ्ग्रेसलाई धारो हात लाउने, एमालेलाई खैरो खन्ने वा माओवादीलाई गाली गर्ने, शब्द श्राप पार्ने यो अभियान हाम्रो थिएन, हिजो पनि थिएन, आज पनि छैन। हामीले यहाँ बसेर कसैलाई अपशब्द वा गाली पनि गरेका थिएनौँ। प्रत्येकको मनमा एउटा प्रश्न जाग्नुपर्छ र त्यो प्रश्नको बारेमा छलफल हुनुपर्छ, त्यो खुल्ला छलफल हुनुपर्छ भनेका थियौँ। हामी यहाँ 23 दिनसम्म साङ्लो लाएर नाम्लो लाएर यहाँ उभिँदै गर्दै गर्दा काङ्ग्रेसको केन्द्रीय कमिटीदेखि सानो भनिएका पार्टीदेखि ठुलो भनेका पार्टीसम्म यो विषयमा छलफल हुन्छ, सडकदेखि संसदसँग छलफल हुन्छ। झापामा जन्मिएको एउटा बाहुनको छोराको मनमा, विश्वप्रकाश शर्माको मनमा दलितका विषयलाई लिएर प्रश्न जाग्छ र यहाँसम्म यो आन्दोलनले तानेर ल्याउँछ भने यो प्रश्न प्रत्येकको मनमा जाग्नुपर्छ। हामीले भनेको त्यो हो, सबैको मनमा यो प्रश्न जाग्नुपर्छ। यो दलितको मुद्दा दलितको मात्र होइन, काङ्ग्रेसलाई योबाट भाग्ने छुट छैन, एमालेलाई योबाट भाग्ने छुट छैन। दलितको मुद्दा एउटा प्रहरीको हवलदारको जिम्मामा लगाएर काङ्ग्रेस एमाले जस्ता ठुला राजनैतिक शक्तिहरू चाहिँ पर जाँदै गर्दा सबैभन्दा ठुलो अपेक्षा र एउटा आशा बोकेर बसेको एउटा पुरानो राजनैतिक शक्तिहरूको संयुक्त सरकार बन्दै गर्दा सरकारलाई यो दलित समुदायमा परेको उपेक्षा र अझै हाम्रो शब्दमा भन्दा घृणा, यो समुदायप्रतिको घृणा हामीलाई सही नभएको कुरा सत्य हो र यसैलाई लिएर हामी यहाँ उभिएको कुरा सत्य हो। हाम्रो यो एउटा आन्दोलन, यो हाम्रो आन्दोलन होइन, यो जीवन परिवारहरू, हिजो विश्वप्रकाश शर्माहरू वा समग्रमा काङ्ग्रेसले उठाएको, माओवादीले उठाएको वा एमाले उठाएको समग्र मागलाई आज यसलाई कार्यान्वयनको पाटोमा लिँदै जाँदै गर्दा नेतृत्वमा देखिएको अनिच्छाले गर्दा कहीँ कतै गलत नियतले गर्दाखेरि यत्रो समुदाय पीडामा परेको कुरा बिर्सिन हुँदैन। यसले काङ्ग्रेस कमजोर हुन्छ, यसले एमाले कमजोर हुन्छ, माओवादी कमजोर हुन्छ, बहुदलीय व्यवस्था कमजोर, यो दलीय व्यवस्था कमजोर हुनु भनेको भोलि हामीलाई कहीँ कतै अप्ठ्यारो पर्छ भनेर त्यो हामीले स्वीकारेका हो भनेको र अहिले भन्ने कुरा पनि यही हो। त्यसैले म घर जाने भन्ने मलाई हतार छैन। फेरि यहाँ आउँदै गर्दा महामन्त्रीजी, सहमहामन्त्रीजीहरू विभिन्न ऊहरू आउँदै गर्दा यहाँ छलफल हुन्छ यसको बारेमा। अब खुल्ला मञ्चमै छलफल हुन्छ, ठुलो पर्दामा छलफल हुन्छ। यो आज
असोज 3 गते तपाईँले अब विध्वंस हुन्छ, हावाहुरी आउँछ भन्नुभएको छ नि,
त्यसो पनि नभन्नुहोस्, विध्वंस मैले भनेको छैन अहिलेसम्म। एउटा मैले यहाँ बसेर मैले अहिलेसम्म के भनेको छैन भने म यहाँ विध्वंस गर्न बसेको होइन।
नपारौँ न हौ।
मैले अघि पनि भनेको कुरा के हो भने यो आन्दोलन होइन, यो विरुद्धको आन्दोलन होइन, दलितको आन्दोलन गैर दलितको विरुद्धमा होइन।
जस्तो
हामी साम्प्रदायिकता भड्काउन हिँडेका मानिसहरू होइन, हामी त्यो बाटोबाट पनि आएको मानिसहरू होइन। फेरि हामीले
होइन, यहाँले एउटा डायलग दिइरहनु भएको छ नि, बानेको भैँसीले बाघ मारेको इतिहास छ भनिरहनु भएको छ, त्यो भन्नु खोजेको कुरा के हो त भन्नु न त।
उपेक्षा गरिनु हुँदैन भनेको होइन। मारिनु भनेको मतलब के हो भने मायाले मार्यो भने के भनेको थियो, मायाले मार्यो, दिल बिगार्यो, मनमा चोट पार्यो के भनेको थियो। यो हामीले भन्न खोजेको कुरा के हो भने सधैँभरि यसरी बाँधेर राख्नु हुँदैन। सधैँभरि मान्छेहरूलाई यो यसरी चाहिँ एउटा बन्धनभित्र राख्ने कुरा, सधैँभरि एउटा चाहिँ घृणामा राख्ने कुरा, सधैँभरि एउटा पीडामा पार्ने कुरा त्यो हो। असोजको 3 गते संविधान दिवसको दिन संविधानको पक्षमा पनि होइन, संविधानको विरुद्धमा पनि होइन, एउटा प्रश्नसहित संविधानले लेखेका कुरा संविधानले स्वीकार गर, सरकारको कुरा पनि होइन।
सरकारको विरुद्धमा
हामी सरकारमा को आउँछ भन्ने हामी सिस्टमको कुरा गर्दैछौँ। संविधानमा लेखेको कुरा दिने कुरामा चाहिँ गरिएका बदमासीहरूका कुरा गर्दैछौँ।
अब जानुपर्छ होला है।
त्यसैले संविधानमा लेखेको कुरा संविधान दलितलाई खै भन्ने एउटा अभियान अन्तर्गत त्यो दिन हामी संविधानमा लेखेको कुरा खै भनेर चाहिँ एउटा सोध्नेछौँ।
प्रकाशजी बोल्नुहुन्छ। ठ्याक्कै कहिले जानुहुन्छ उहाँलाई चाहिँ कहिले बिदाई गर्नुहुन्छ?
हाम्रो सब उता पनि हुनुहुन्छ,
अब जति सक्यो छिटो यो आन्दोलनलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
एउटा फोटो चाहिँ खिचेर जाउँ, एउटा फोटो चाहिँ खिचौँ।
आफै राज्य हुनुहुन्छ।
होइन, यस्तो हो, अब म राज्यको एउटा पार्ट त हो, तर अब सरकारलाई पनि हामी सरकारभन्दा बाहिर छौँ नि त। महामन्त्रीज्यू, म लगायत जो पार्टीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामी सरकारलाई चाहिँ जति सक्यो छिटो खगेन्द्र सुनारसँग वार्ता गरेर र एउटा समस्याको समाधान दिनुपर्छ भन्ने कुरा हामी लाग्छौँ।
यससँगै।